नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई एजुकेसनल सपोर्ट च्यानलमा। मैले चाहिँ आज तपाईहरुको लागि फेरि अर्को जब भ्याकेन्सी सम्बन्धी भिडियो लिएर आएको छु। नेपाल प्रज्ञा प्रतिष्ठान सेवा आयोगले केही कर्मचारी माग गरेको छ। कर्मचारी आवश्यकता सम्बन्धी सूचना रहेको छ यो। प्रकाशित मिति 2078 साल 9 महिना 2 गते प्रकाशित गरिएको हो। नेपाल प्रज्ञा प्रतिष्ठान सेवा आयोगले चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको स्वीकृत दरबन्दी अन्तर्गत निम्न अनुसारका पदहरू रिक्त खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले लोकसेवा आयोगबाट सहमति प्राप्त भएकाले दिए बमोजिमका योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिएको छ भनेको छ। यहाँ विज्ञापन नम्बरहरू दिएको छ, पदहरू, त्यसै गरी सेवा कुन रहेको छ, सङ्ख्या कति माग गरेको छ र प्रतियोगिताको किसिम र परीक्षा दस्तुर पनि दिएको छ। परीक्षाको किसिम कस्तो कस्तो हुनेछ भनेर सम्पूर्ण जानकारी दिनेछु। पहिलो पद रहेको छ शाखा अधिकृत लेखा राप तृतीय श्रेणी सरह भनेको छ। सेवा समूह प्रशासन लेखा रहेको छ। रिक्त पद सङ्ख्या एकजना माग गरेको छ र परीक्षाको किसिम खुल्लाबाट हुनेछ। परीक्षा दस्तुर रु 1200 रुपियाँ तपाईहरूले बुझाउनु पर्ने हुन्छ। त्यसै गरी परीक्षाको किसिम लिखित हुनेछ। सिप परीक्षण र अन्तर्वार्ता तीन प्रकारका परीक्षाहरू हुनेछन्। त्यसै गरी तपाईहरूलाई अब आवश्यक न्यूनतम शैक्षिक योग्यताहरू के के रहेको छ भनेर जानकारी दिनेछु। मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र विषय लिई कम्तीमा स्नातक तह वा सो सरह परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ। तपाईहरूले व्यवस्थापन र अर्थशास्त्र विषयमा ब्याचलर क्लियर गरेको हुनुपर्नेछ शैक्षिक योग्यताको लागि। त्यसै गरी अर्को रहेको छ, अर्को विज्ञापनमा दिएको छ नायब सुब्बा लेखा राप अन प्रथम श्रेणी सरह भनेको छ। यो लेखा प्रशासन रहेको छ, माग सङ्ख्या एकजना। त्यसै गरी प्रतियोगितात्मक किसिम चाहिँ खुल्ला रहेको छ र तपाईँको परीक्षा दस्तुर 600 रुपियाँ रहेको छ। लिखित, सिप परीक्षण र अन्तर्वार्ता तीन प्रकारका परीक्षाहरू हुनेछन् र यसको लागि तपाईँहरूलाई शैक्षिक योग्यता के के रहेको छ यहाँ पढ्न सक्नुहुनेछ तपाईँहरूले पनि। मान्यता प्राप्त शिक्षण संस्थाबाट लेखा तथा व्यवस्थापन वा अर्थशास्त्र विषय लिई प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको वा माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षा 11-12 का प्रत्येक विषयहरू सैद्धान्तिक एवं प्रयोगात्मक न्यूनतम डी प्लस ल्याएको हुनुपर्नेछ र जिपिएमा चाहिँ तपाईँले 1.6 भन्दा माथि ल्याएको हुनुपर्नेछ र हासिल गरेको वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ प्लस टू 11-12 एसईई दिएको प्लस 11-12 गरेकोले दिन पाउने भयो, डी प्लसभन्दा माथि ल्याएको हुनुपर्ने भयो। त्यसै गरी अर्को रहेको छ खरिदार भनेको छ, लेखातिर रहेको छ, यो पनि द्वितीय श्रेणी सरह रहेको छ, प्रशासन लेखा रहेको छ, एकजना माग गरेको छ र खुल्लाबाट माग गरेको छ। दरखास्त चाहिँ रु चाहिँ 400 रुपियाँ तिर्नुपर्ने हुन्छ तपाईँले। यसमा पनि तीन प्रकारको परीक्षा हुनेछ, लिखित, सिप परीक्षण र अन्तर्वार्ता गरेर तीन प्रकारको परीक्षा। र यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट लेखा वा व्यवस्थापन अर्थशास्त्र विषय लिई एसईमा कम्तीमा जिपिए 2 प्राप्त गरेको वा एसएलसी वा सोसर उत्तीर्ण गरेको भनेको छ, एसएलसी पास गरेको भनेको छ, 2 जिपिए चाहिँ ल्याएको हुनुपर्नेछ। त्यसै गरी अर्को रहेको छ खरिदार कम्प्युटर भनेको छ, द्वितीय श्रेणी रहेको छ, पनि प्रशासन विविध रहेको छ। यसमा चाहिँ माग सङ्ख्या दुईजना माग गरेको छ र यहाँ चाहिँ खुल्लाबाट एकजना र एक समावेशी अन्तर्गत खुल्ला महिलाबाट एकजना गरेर दुईजना माग गरेको छ र यहाँ चाहिँ 400 रुपियाँ तपाईँहरूले तिर्नुपर्ने हुन्छ। खुल्ला र समावेशी दुवैतर्फ दरखास्त फारम भर्न चाहने उम्मेदवारका हकमा थप 200 रुपियाँ लागेर 400 तपाईँले बुझाउनु पर्ने हुन्छ। त्यसै गरी यहाँ चाहिँ यसमा पनि लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता तीन प्रकारका परीक्षाहरू हुनेछन् र यसको लागि चाहिँ शैक्षिक योग्यता, न्यूनतम शैक्षिक योग्यताहरू मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर ऐच्छिक विषय लिई एसईमा कम्तीमा 2 जिपिए ल्याएको र प्राप्त एसएलसी वा सोसर उत्तीर्ण गरेको, कम्प्युटर विषय नलिएका हकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईमा कम्तीमा 2 जिपिए प्राप्त गरी वा एसएलसी वा सोसर उत्तीर्ण गरेको आधिकारिक निकायमा दर्ता भएको तालिम प्रदायक संस्थाबाट कम्प्युटर सम्बन्धी MS Word, MS Excel, MS PowerPoint, MS database र operating system, email, internet सहितको कम्तीमा 3 महिनाको तालिम लिएको हुनुपर्नेछ भनेको छ। तपाईँले कम्प्युटर बेसिक कोर्स गरेको हुनुपर्नेछ। त्यसै गरी अर्को रहेको छ खरिदार प्रेस भनेको छ, यो पनि द्वितीय श्रेणी रहेको छ, प्रशासन रहेको छ, एकजना माग गरेको छ र खुल्लाबाट माग गरेको छ र दस्तुर चाहिँ तपाईँहरूले 400 बुझाउनु पर्ने हुन्छ। लिखित परीक्षा, परीक्षण र अन्तर्वार्ता भनेको छ सिप परीक्षण, यसमा पनि तीन प्रकारका परीक्षाहरू हुनेछन् र यहाँ देख्न सक्नुहुन्छ शैक्षिक योग्यता अब के के रहेको छ यसको लागि। खरिदार पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईमा कम्तीमा 2 जिपिए प्राप्त गरेको वा एसएलसी वा सोसर उत्तीर्ण गरेको र आधिकारिक निकायमा दर्ता भएको तालिम प्रदायक संस्थाबाट प्रेस सम्बन्धी कम्तीमा 3 महिनाको तालिम लिएको वा सरकारी, अर्धसरकारी र वा नेपाल सरकारको इजाजत प्राप्त संस्थाबाट प्रेस सम्बन्धी 1 वर्षको कार्य अनुभव गरेको हुनुपर्नेछ भनेको छ। त्यसै गरी तल दिएको छ द्रष्टव्य भनेको छ, तपाईँले यसमा पढ्न सक्नुहुनेछ के के दिएको छ भनेर। यहाँ भनेको छ दरखास्त फारम प्रज्ञा प्रतिष्ठानको बिक्री कक्षबाट 100 तिरी प्राप्त गर्न सकिनेछ भनेको छ। दरखास्त फारम बुझाउने अन्तिम मिति यो सूचना प्रकाशित भएको 21 दिनभित्र तपाईँले दोब्बर दस्तुर तिरेर तिरी म्याद समाप्त भएको मितिले थप 7 दिनभित्र दरखास्त फारम बुझाउनु पर्नेछ भनेको छ। त्यसै गरी दरखास्त फारम बुझाउने स्थान भनेको नेपाल प्रज्ञा प्रतिष्ठान, कमलादी, काठमाडौँ, तपाईँले काठमाडौँमा बुझाउनु पर्ने हुन्छ। त्यसै गरी लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ, तपाईँको परीक्षा चाहिँ लोकसेवा आयोगले लिनेछ। त्यसै गरी विस्तृत जानकारी पछि प्रकाशित गरिनेछ भनेको छ। लिखित परीक्षाको भाषा नेपाली वा अङ्ग्रेजी दुवै हुनेछ। तपाईँले नेपालीबाट पनि गर्न सक्नुहुनेछ र अङ्ग्रेजीबाट पनि गर्न सक्नुहुनेछ। त्यसैगरी दरखास्त फारमका साथ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्राप्त शैक्षिक योग्यताका प्रमाणपत्रहरू, तालिम प्राप्त गरेका तालिमका प्रमाणपत्रहरू र नेपाली नागरिकताको प्रमाणपत्र समेतको प्रतिलिपि एवं नेपाल प्रज्ञा प्रतिष्ठानका नाममा सिद्धार्थ बैंक हात्तीसार काठमाडौँ रहेको खाता नम्बर यहाँ दिएको छ। खाता नम्बर देख्न सक्नुहुन्छ 00115315315मा परीक्षा दस्तुर बुझाएको सकल भौचर पेश गर्नुपर्नेछ। तपाईँले यो खातामा पहिला पैसा जम्मा गर्ने र त्यो भौचर चाहिँ तपाईँले त्यहाँ बुझाउनु पर्ने हुन्छ कार्यालयमा। त्यसैगरी प्रत्येक प्रमाणपत्रका प्रतिलिपि उम्मेदवार स्वयंले सकल बमोजिम नक्कल ठिक छ कि छैन भनी दरखास्त गर्नुपर्नेछ। तपाईँले जो डकुमेन्टहरू बुझाउनुहुन्छ, डकुमेन्ट बुझाउँदाखेरि डकुमेन्टको पछाडिपट्टि चाहिँ तपाईँहरूले साइन गर्नुपर्ने हुन्छ आफैले, अरूले गरेको चाहिँ हुँदैन। त्यसैगरी अर्को 7 नम्बरमा रहेको छ खुल्ला एवं समावेशी अन्तर्गतका महिला कोटातर्फ दरखास्त बुझाउने उम्मेदवारले दरखास्त फारमभरि तोकिएको उमेर समूहमा लोगो यहाँ गोलो चिन्ह लगाई तोकिएको परीक्षा दस्तुर बुझाएको भौचर बुझाउनु पर्नेछ भनेको छ। त्यसैगरी 8 नम्बरमा तलब तथा अन्य सुविधा नेपाल प्रज्ञा प्रतिष्ठानको प्रचलित नियमअनुसार तपाईँले पाउनुहुनेछ। र त्यसैगरी अर्को रहेको छ 9 नम्बरमा दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुगेको र पुरुषको उम्मेदवारको हकमा 35 वर्ष तथा महिलाको उम्मेदवार हकमा चाहिँ 40 वर्ष उमेर नानागेको हुनुपर्नेछ। 18 वर्षभन्दा माथि र 35 वर्ष र 40 वर्ष नानागेको हुनुपर्नेछ भनेको छ। त्यसैगरी तर नेपाल प्रज्ञा प्रतिष्ठानको सेवामा कार्यरत स्थायी कर्मचारीहरूको लागि उमेरको बन्देज लाग्ने छैन भनेको छ। तपाईँ अगाडि नै जब गर्दै त्यसमा जागिरी खानु भएको छ भने तपाईँलाई उमेरको हक लाग्ने छैन। त्यसैगरी दोब्बर दस्तुर 10 नम्बरमा भनेको छ दोब्बर दस्तुरतिर दरखास्त बुझाउने उमेर अवधिको उमेर हद, शैक्षिक योग्यता र तालिमको गणना गरिने छैन। वैदेशिक शिक्षण संस्थाबाट शैक्षिक उपाधि हासिल गरेका उम्मेदवारहरूले नेपालका सम्बन्धित निकायहरूबाट आफूले प्राप्त गरेको शैक्षिक योग्यताको समान स्तर निर्धारण गरेको प्रमाणपत्र पेश गर्नुपर्नेछ भनेको छ। र त्यसैगरी अर्को रहेको छ परीक्षा सम्बन्धी अन्य सूचना तथा पाठ्यक्रम यस प्रज्ञा प्रतिष्ठानको वेबसाइट www.nepalacademy.gov.np मा हेर्न सकिनेछ भनेको। तपाईँले यो टिपेर राख्नुहोला, यो चाहिँ यो वेबसाइट दिएको छ, यो वेबसाइटमा तपाईँले सम्पूर्ण सबै जानकारी हेर्न पाउनुहुनेछ। www.nepalacademy.com.gov.np मा तपाईँले हेर्न सक्नुहुनेछ। आजको लागि भिडियो यति नै रहेको छ साथीहरू। तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। एसएलसीदेखि लिएर ब्याचलरसम्मको पद कर्मचारी माग गरेको छ। ब्याचलरसम्म पढेकोले दिन पाउनेछ। यहाँ विभिन्न पदमा खोलिएको छ, तपाईँले दिन सक्नुहुनेछ, दरखास्त दिन सक्नुहुनेछ। दरखास्तको कसरी दिन सकिन्छ भनेर सम्पूर्ण जानकारी दिइसकेको छु मैले। कार्यालयमै गएर तपाईँले बुझाउनु पर्ने हुन्छ दरखास्त। आजको लागि मैले चाहिँ यति अन्त्य गरेँ। त्यसै यस्तै खालका भिडियोहरूमा चाहिँ यस च्यानलमा ल्याइराख्नेछु। त्यसको लागि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन बजाउनुहोला, ताकि यस्तै खालका नयाँ भिडियोहरू चाहिँ तपाईँको युट्युबमा चाहिँ नोटिफिकेसन सुरुमा आउनेछ र तपाईँले हेर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।